हेलो हेलो नमस्ते, के हुँदैछ?
इस्कुस र फर्सीको मुन्टा, इस्कुस र फर्सीको मुन्टा केलाएको
के रे इस्कुस र फर्सीको मुन्टा आजको तरकारी, इस्कुस र फर्सीको मुन्टा। ल गाइजहरू, आजको हाम्रो तरकारी चाहिँ इस्कुस र फर्सीको मुन्टा मिक्स। अब यसमा आलु हालिन्छ, गोलभेडा हालिन्छ, के के हालिन्छ अहिलेको लागि चाहिँ हेर्दै जानु होला। ल गाइजहरू, यो अहिले हामीले चाहिँ केलाइरहेको फर्सीको मुन्टा, फर्सीको झाङ, यहीँको फर्सीको मुन्टा हो। अघि हामीले केलाएको इस्कुसको चाहिँ यो यही इस्कुसको बोटको मुन्टा र यही इस्कुसको फर्सी है गाइजहरू। ल अघि हामीले केलाइराखेको चाहिँ यही नै हो। आजको काम भने चाहिँ यतापट्टि खोर्सानी रोपियो, अकबरे खोर्सानी रोपियो आज चाहिँ यति यति। यतापट्टि अलिकति रायो छर्यो, रायोको साग। काँक्राहरू यो पहिलादेखिको हो, देखिरहेकै चिज भयो होइन। अरू अब बिस्तारै हेर्दै जाउँला। यो काँक्राहरू त पहिलेदेखि हो। सो मेन चाहिँ त्यही हो, फर्सीको झाङ र इस्कुसको झाङ चाहिँ केलाइरहेको चाहिँ त्यही नै हो। साइडमा हेर्नु कति मजाले गुलाबको फुल फुलिरहेको छ। आहा, भाइ यो धनियाँ लिएर जाउँ भित्र, चप्पल राम्रो लगाउँ, चप्पल राम्रो सर्लक्क लगाएर राखौँ त्यो धनियाँभित्र, सर्लक्क लगाएर राखौँ, सर्लक्क बिस्तारै जाउँ, बिस्तारै जाउँ है। अट्छ नि त्यहाँ, अटेन भने त पोखिन्छ है, ढल्ला नि त फेरि,
हातमा टाँसिन्छ।
ढल्यो भने त हुन्छ नि त बाबु। एकछिन उता मुनि राख, मुनि राख, बरु एकछिन यहीँ हुन्छ, नछिने बिस्तारै। कता कता टिभी हेर्ने खेल्ने बेलासम्म त्यो च्यापेर बस्यो, अनि त्यसपछि टोइलेट र टोइलेट। ओहो फेरि के हो यो जोकर। एक टुक्रा चाहिँ खाइन्छ म हिजो, त्यो त कालो भइसकेको छ।
त्यो हुँदैन,
अब सक्यो त्यो
दुई तिनवटा छ।
यहाँ
यो चाहिँ बिग्रिएको छ,
त्यो कुनै त त्यो सुक्या हुन्छ, मिठो हुन्छ। फोटो फोटो
ठिकै थियो।
यो त पुरै बिग्रिएको रहेछ,
अमिलो पनि हाल्छ,
अमिला त हुँदैन है, यो त हुन्छ। औ हाकिम साहब, हेलो हाकिम साहब,
अमिलो छ।
कहाँ नसुनिहाल त प्लेन आएको आवाज ल्यायो। पानी राखेको छ उता उखाउँ, ड्रममा के हुन्छ, पानी हुन्छ नि। त्यो भोलि आयो रुपियाँ खोर्सानीमा नि हाल्न परेन फेरि। यो सबै नि, सबै सबै कति छ? दुइटा ल्याएको, एउटा फुट्या, के फुट्या रहेछ र कुहिया रहेछ। एउटा पोखेलाई म त यहाँ यहाँ नअट्ने भएर उ गरेको छु। के भयो रे?
अर्को त बारीमा झऱ्यो,
मोजा कस्तो मोजा के भयो त?
बारीमा झऱ्यो क्या, एउटा मात्र झऱ्यो।
एउटा अघि तल लगिसकेको छ। दाल छैन क्या हो? ऊ चाहिँ हेर्न भन। यो मुन्टा ग्रेभी बनाउनु भने होइन,
के भएन भुट्ने,
अस्ति त भुट्टे आलु र मुन्टा भुट्ने।
कहाँ भुट्ने?
एउटा पनि झोल नहालिकन
झोल नहाल्ने पुग्छ।
एउटा नि हालेको।
हामी त लटपट डालेको पुग्छ, धेरै पर्दैन
पुग्छ दाल, पुगिहाल्छ नि।
के ग्रेभी गर्ने, ग्रेभी
अनि मलाई तल बन्ना भनेको छ, अन्डा भनेको छ।
ल ल बन्ना न अन्डा, अब चुप लाएर दिएछ त्यही खन्दा, बन्ना न अन्डा दिएछ त्यही खन्दा।
ग्रेभी भन्दा सुक्खा
सुक्खा भुट्नु मैले सुक्खा भने हो, गोलबेडा सलबेडा हालेर चाहिँ भुट्ने, तर त्यस्तो पानी चाहिँ नहाल्ने, तेल हालेर भुट्ने होइन।
गोलभेडा हाल्यो त्यो 10।
के कसो
हो।
आलु तास्ने कार्यक्रम हुँदैछ, आलु तास्ने गाइजर आलु होइन। अनि त्यसपछि यता मुन्टा, फर्सीको मुन्टा। यो पात चाहिँ कस्तो सेतो सेतो के रहेछ यो? फर्सी र इस्कुसको मुन्टा मिक्स हो नि फेरि गाइजहरू है, फर्सीको मात्रै होइन इस्कुसको हो। फर्सी र इस्कुसको मुन्टा मिक्स।
आलु मिसाएर गोलभेडा राखेर पकाउनलाई हामी तयारी हुँदैछौँ। दाल बसाल्यौँ, कराई तात्दैछ, कराई तात्दैछ। अनि त्यसपछि अब हेर्दै जाउँ, अगाडि बढ्दै जाउँ। अब यहाँ साग भइदियो, आलु साग, ए मुन्टा साग भन्दा नि मुन्टा गाइजहरू। अनि त्यसपछि त सर्लक्क भइहाल्छ नि, यहाँ त पाक्न त कति बेर लाग्छ र। यता दाल पाक्दैछ, यता मुन्टा पाक्दैछ, झ्याप्प पारेर है त गाइजहरू। ल के अरे
तारा हेरेको आउँछ क्या।
अहिले तारा अहिले आउने बेला भएको छ अहिले।
अस्ति नै एउटा देखेको थिएँ कि यही बेला अस्ति नै एउटा
अब एकछिनमा देखिन्छ नि, अहिले कहाँ देखिन्छ? अहिले एकछिनमा देखिन्छ, अहिले कहाँ देखिन्छ? यतिखेर देखिने बेलै भएन नि, अहिले बेलै भएन नि। के गरेको थियो हात सिधा गरेर त्यसो हुन्न, त्यतिकै बस्ने गर्ने खेल्ने पो हो त। मामुदान के गर्दै हो हेर्नु, पलाउ तरकारी पाक्यो कि पाकेन? ओ चे मामुजान के गर्दै हो?
बसिरहेको
बचिलाको तरकारी त हेरेको छैन मामुजानले। के मैले हेर्ने हो तरकारी, हजुरले कहाँ हेर्नुहुन्छ त?
तरकारी हेरेको छैन मैले।
ल पाक्न आँटेछ, पाक्न आँटेछ। ल गाइजहरू तरकारी मुन्टा र आलुको तरकारी पाक्न आँटेछ। यति यति धनियाँ कति पर्छ? हिजो अब त तरकारीमा हाले भए हुन्थ्यो, बिहान तरकारीमै हाले भए हुन्थ्यो।
त्यो भोलि हाल्नु नि मिल्छ।
अब यो धनियाँ भोलि हाल्न मिल्छ त? ल साथीहरू भन्नु त, यस्तो सुकिया धनियाँ अहिले यतिखेर यस्तो सुकिया छ, भोलि हाल्न मिल्छ ल। एउटा कुरा हुन्छ नि, एउटा भन्ने कुरा पनि हावादारी हावादारी कुरा गरेछ, मिल्छ त भोलि हाल्नु त्यो? अब धनियाँ त्यो सुकिसकेपछि के हाल्ने त्यो?
मिल्दैन, सबै सुकेछ।
अब त्यो माडेर त्यो गुन्द्रुक जस्तो हाल्ने। अब हावादारी भएको फाल्नु भएन क्या, यस्तो दुःख गरी दुःख गरी उमार्नु परेको छ, पानी हात दुखै दुखै पानी हाल्नु परेको छ, बोकी बोकी पानी हाल्नु परेको छ, उहाँदेखि मल बोकेर ल्याउनु परेको छ, हो कि होइन? अनिखेरि हुनु पऱ्यो क्या, हुनु पऱ्यो। अनि के हाकिम साथी के भोक लाग्यो क्या?
धेरै भोक लाग्यो।
स्पिड
धेरै भोक लाग्यो, पाकेको छैन कि? मुन्टा मात्रै यो मात्रै पाक्यो है, यति मात्रै पाक्यो, अरू पाकेको छैन। आलु र मुन्टा चाहिँ पाक्यो, अनि खोर्सानी पनि पाएको,
ए खोर्सानी पहिले पाकेर रेडिमेड
खोर्सानी पनि पाएको होइन। यसलाई त कराक्क टोक्नुपर्छ अहिले। अनिखेरि खाउँला एकछिन, अब पाक्दैछ, बिस्तारै खाउँला हुन्न?
हुन्छ।
नआउने र भोक लाएर उहाँ
भोक लागेको छैन।
छैन। दिउँसो त्यत्रो चाउचाउ र भुजिया खाएपछि कहाँबाट भोक लाग्छ त?
सबले धेरै भुजिया त मामलाई।
चाउचाउ पनि खान्छ, भुजिया पनि खान्छ होइन?
मैले चाहिँ बुझेँ।
किन चाउचाउ नि खायो त नि, कचौरा चाउचाउ अनि भुजिया, अनि कहाँबाट भोक लागेको छ त? अनिखेरि
त्यसमा थपेर
मैले भुजिया एक चम्चा मात्र खाएको।
एक चम्चा दुई तिनचोटि हातमा लगी लग्यो। मैले मात्रै नखाएको भुजिया, मैले मात्रै नखाएको भुजिया,
नानी नै उयो
एक प्लेट थियो, मैले आधी पनि खाएको थिइनँ।
उसले धेरै खाएको।
धेरै खाएको त मामुले हो।
मामुले मामु हजुर कति 95%
मैले त 95 होइन, 30 70, 30 70, मामु 70, बाबु 30।
हजुर चाहिँ 20
मैले त खाइ छैन नि भुजिया, दिउँसो कहाँ खाएँ मैले?
मलाई थाहा छ बाबाको 0।
मैले एउटा नि खाएको छैन नि। अनि
तर चौचौ नभए चाहिँ खाइसिन्थ्यो है।
होइन चाउचाउ नभए म गुन्द्रुक साँधेर खाउँ कि जस्तो लागिरहेको थियो।
मतलब केही खाँदा नभए चाहिँ खाइसिन्थ्यो।
चाउचाउ नभए भए चाहिँ गुन्द्रुक साँधेर खाउँ जस्तो लागेको थियो।
म खाँदिनँ।
अब आज भएन, भोलि दिउँसो चाहिँ गुन्द्रुक, भोलि बिहान चाहिँ नभए दिउँसो चाहिँ गुन्द्रुक सान्नु पर्ला। भोलि बिहान तरकारी पनि छैन, बन्दा मात्रै छ।
मैले गुन्द्रुक पर्छ मलाई के अरे गुन्द्रुक हुन्छ सादा होइन तरकारी।
बाबुलाई बन्दामा ग्रेभी हुँदैन, टन्सिल भएको मान्छेले अहिले के पनि हुँदैन।
You are suffering from tonsillitis. So
भोलि बाबुलाई बन्दामा अलिअलि ग्रेभी बनाइदिने, अनि हामी गुन्द्रुक साँधेर खाने, पकाएर खाने अनि साँधेर खाने,
गुन्द्रुक र माम मिस्टी।
साँधेर रस हाल्ने क्या, त्यो लसुन ससुन सबै हालेर लसुन अदुवाहरू हाल्ने, टक्क त्यो सुक्खा सान्दैन, साँधेर खानुपर्छ, रसिलो पसिलो भनेर।
रसिलो
मामुलाई अदुवा नै मन पर्दैन, गुन्द्रुकभन्दा बढी त अदुवा नै हुन्छ।
त्यही त।
यो खनाएर बगेछ।
मामु मैले भनेको थिएँ त के अरे जाने बेला डराइदिनु।
कस्तो सुवा सुवा गरेर दौडेर आएको जस्तो। बिस्तारै हात धौँ, हात धौँ, हात धौँ ल। तर सानो खोलौँ धारो।
झारे बन्द कसरी हुन्छ
हजुर, अन्डा, भन्दा, दाल, भात, तरकारी, खोर्सानी, अचार। एउटा थाल ऊ बाबुको थाल त्यहीँ छ। नुन हेरिसक्यो होइन कि नुन चाख्ने हो, स्वाद चाख्ने हो भन्ने हो, नुन हेरे भन्छ त।
नुन देखिँदैन।
पन्यु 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 पन्यु, ठिकै छ, ठिकै छ। दाल त्यति चाहिहाल्छ, कस्तो पातलो भने अब त्यो दालै थोरै हालेछ, त्यो दाल भएन भने फेरि भात के छ। खाऊ न खाऊ, के हो थोरै है, भोक लाग्यो भने होइन,
अहिले
अलिअलि होइन नि। ठिक छ भन्दा भन्दै खिचिलान चाखिदिएको छु ल।
के हुन्न, के पनि के उसले चाहिँ टाउको
कस्तो पोख्यो
ल भयो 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 भयो, त्यो धेरै ओभर रिएक्ट गर्नु पर्दैन, एक थोपा पर्दैन, केही हुँदैन।
केही के पनि हुन्न भनेर नि, छोरीले केही हुन्न।
होइन तपाईँ खानु, तपाईँ खानै छ नि त्यो।
छाडो
भयो। यो भन्दा त्यो नहालिस्।
छेउमा के हुन्थ्यो?
त्यो छेउमा ल्याउन थाल्नु भइहाल्यो नि।
हुन्छ क्या, केही हुन्न।
त्यही त, सबै त्यो एकै ठाउँ हो, कामै छैन। खाऊ खाऊ, सेलाइसक्यो आज त मजाले खाइन्छ। सेला छैन अझै, सेला छैन उहिले पाकेको त।
भात अलिअलि तातो
त्यो भात चाहिँ तातो होला, भात भर्खर निकाले भएर
होइन, भात चाहिँ सेला, दाल चाहिँ
उल्टो नगर, उल्टो नगर। बिस्तारै बिस्तारै मलाई त्यहीँ हालिदिन्छ थालमै।
हाल्दैछु।
अलिकति राख, अलिक थपेला उनीहरूलाई अलिकति राख्यो भने
के अरे, उसलाई हालिदिन्छु म, यहाँ दाल हाल्छु क्या।
दाल त एउटै कचाउनु भइहाल्थ्यो नि है।
खोर्सानी त्यहीँ छ।
खोर्सानी त्यहीँ छ।
झन्झन तरकारी
मुन्टाको तरकारी नै मुन्टा थोरै थोरै हालेको चाहिँ धेरै नहाले ठिकै होला, त्यति होला। ओहो, सेला खाएन भन्दा मान्छेहरू त सबै सक्न थालिसकेछ। म त एकछिन बाहिरतिर डुलिरहेको त।
ठिक्क हुन्छ।
ठिकै हुन्छ,
अलिअलि तातो।
अलिअलि तातो छ, मिठो छ,
मिठो।
मिठो छ। कस्तो ठिङ्गै क्या, ल ल ल, खाउँ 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 खाउँ, मलाई पनि भोक लागिसक्यो, खान थालेँ। हो हाकिम साहब, जाउँ माम पकाउनु, माम पकाउनु जानु परेन। टिभी हेरेको छ, बसेको छ, एक्जाम बनाएको, यो त बन्द गरेको छ, के अरे बिदा बनाएको छ, टिभी हेरेर छ, बसेको छ, बसेको छ, बसेको छ।
एक्जाम
माम जानु कता? माम जानु खोइ जानु पऱ्यो भने पकाउनु ल, पकाउनु जम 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 पकाउनु जम जम।